नमस्कार, म हुँ सन्जु मोक्तान र तपाईहरु अहिले हेर्दै हुनुहुन्छ रजतपट। हामीले केही समय अगाडि तपाईहरुलाई एउटा प्रश्न गरेका थियौं, तपाईहरुको विचारमा अहिलेकी उत्कृष्ट नायिका को हुन् भनेर। आफ्नो फेभरेट एक्ट्रेसको नाम तल कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। हामी केही समयपछि तपाईहरुकै कमेन्ट्समा बेस्ड भई अहिलेकी उत्कृष्ट नेपाली नायिका घोषणा गर्नेछौँ, तर त्यतिन्जेलको लागि you have to comment down your favorites. अहिलेको लागि भने प्रोग्राम सुरु गरौँ यी हेडलाइन्सहरूबाट। यात्रा पोस्टर रिलिज, तीनको महाभिडन्त, Subha love, the breakup trailer release, दाल भात तरकारी भिजिट भिसामा गीत रिलिज, किन चल्दैनन् नेपाली चलचित्र? प्रोग्रामलाई सुरु गरौँ दाल भात तरकारीबाट। राता मकै र मह जोडीले दाल भात तरकारी पकाएको कुरा हामीले गएको साता तपाईहरुलाई जानकारी दिएका थियौँ। दाल भात तरकारी पकाइसकेका उनीहरू अहिले भने भिजिट भिजामा लागिरहेका छन् रे। के हो त कुरा, हेरौँ यो स्टोरीमा।
महजोडी अर्थात् हरिवंश आचार्य र मदनकृष्ण श्रेष्ठ यसै प्रिय छन्। उनीहरूलाई टेलिभिजनमा होस् वा सिनेमाको पर्दामा हेर्नका लागि दर्शकले व्यग्र प्रतीक्षा गरिरहेका हुन्छन्। त्यस्तै प्रतीक्षाको दिन छुट्याउँदै अहिले उनीहरूको एउटा चलचित्र आउँदैछ, दाल भात तरकारी। कमेडी जनराको यो चलचित्र मह संसारले निर्माण गरेको हो, जसमा मह क्लबका किरण केसीदेखि राजाराम पौडेलसम्म सामेल छन्।
जति नै पैसा भएर जति नै पिज्जा ह्यामबर्गर यो ऊ त्यो यहाँ त्यहाँ खाए पनि अन्तिममा प्राय गरी धेरै मान्छेहरूले 99.9% मान्छेहरूले यही नै खाने हो दाल भात तरकारी। यो नेपाली नाम हो, नेपाली परिवेशको नाम हो, नेपाली खाना हो दाल भात तरकारी। हाम्रो दाल भात तरकारी नेपालको हाम्रो के अरे लुक्लाको राजमा हाल्ने कोसिस गरेको छौँ। हाम्रो जोमसोमको आलु हाल्ने जमर्को गरेका छौँ, मार्फाको रायो साग हाल्ने गरेका छौँ, नेपाली दाउराले पकाएको थकाली खाना भन्छन् नि, हो त्योभन्दा नि अझ बेटर बनाउने कोसिस गरेको छौँ।
त्यति मात्र होइन, यसमा दुई पुस्ते कलाकारको राम्रै जमघट छ। रमाइलो त के भने दाल भात तरकारी छोरा पुस्ता अर्थात् सुदन केसीले निर्देशन गरेका हुन्। यो उनको डेब्यू निर्देशन हो। चिनाइरहनु नपर्ला, सुदन केसी राता मकै अर्थात् कलाकार किरण केसीका छोरा हुन्। चलचित्रको पहिलो गीत हालै सार्वजनिक भएको छ। गीतले भन्छ, भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छाडेर उड्ने हजुर पश्चिम दिशामा।
भिजिट भिसामा हजुर, भिजिट भिसामा,
भिजिट भिसामा हजुर, भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
गीतमा हरिवंश आचार्यदेखि निरुता सिंहसम्म, वर्षा राउतदेखि आँचल शर्मासम्म छन्। मल्टी स्टारर चलचित्रको गीत निकै रोमान्टिक शैलीको छ।
भिजिट भिसामा हजुर, भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
गीत हरिवंश आचार्यले लेखेका हुन्। यसलाई समुचित बास्कोटाले सङ्गीत गरेका छन्। कोरियोग्राफी भने कविराज गहतराजले गरेका हुन् र दीर्घ गुरुङले खिचेका हुन्। म संसारका लागि किरण केसीले बनाएको यो चलचित्र हरिवंश आचार्यले लेखेका हुन्।
दाल भात तरकारीको लागि हामी सङ्घर्ष गर्छौँ नि होइन, हाम्रो जिन्दगीको सबभन्दा ठुलो सङ्घर्षै त्यही हो। अनि त्यो सङ्घर्ष हामीले स्वदेशमा बसेर पनि गर्न सक्छौँ, विदेशमा बसेर पनि गर्न सक्छौँ, बेमानी गरेर पनि गर्न सक्छौँ, इमान्दारिता तरिकाबाट पनि गर्न सक्छौँ। यसको सन्देश त्यही हो।
चलचित्र आगामी वैशाखको दोस्रो साता प्रदर्शनमा आउनेछ।
भिजिट भिसामा हजुर, भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
भिजिट भिजा गीत तपाईहरुलाई कस्तो लाग्यो? प्लिज कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। अब लागौं अर्को स्टोरीतर्फ। यात्रा अर्थात् जर्नी, यो वर्ड सुन्ने बित्तिकै तपाईहरुको दिमागमा के के आउँछ? पक्कै पनि कतै गएको जर्नी याद आउँछ होला। हो, यही टाइटलमा एउटा नेपाली चलचित्र बनिसकेको छ र यसको फर्स्ट लुक आउट भइसकेको छ। हेरौँ यो रिपोर्ट।
झट्ट हेर्दा कुनै वैशालु जोडीको प्रेमिल दृश्य झैँ लाग्ने पोस्टर सार्वजनिक भएको छ। पोस्टरमा देखिन्छन् नायक शालिनमान बानिया र नायिका मल्लिका महत। ए मेरो हजुर 3 फेम नायक शालिनमान र नवनायिका मल्लिकाको यो पोस्टर चलचित्र यात्राको हो। यो चलचित्र आगामी चैत्र अन्तिम साता प्रदर्शनमा आउनेछ।
का निर्देशक हुन् सम्राट शाक्य। नायिका मात्र होइन, निर्देशकको पनि यो डेब्यू चलचित्र हो। त्यसैले चलचित्र कस्तो बनेको छ भनेर कौतूहलता मेट्नका लागि चाहिँ यसको प्रदर्शन मिति नै पर्खनु पर्नेछ। निर्माण पक्षको भनाइ अनुसार यो चलचित्रले नायक शालिनमानको यात्राको कथालाई देखाएको छ। उनी भ्लगरको भूमिकामा देखिँदैछन्। यसमा उनीसँगै शरण बस्नेत, जानवी बस्नेत, जयनन्द लामा, रेअर राई, प्रेक्षा बज्राचार्य, धीरन शाक्य, राजाराम पौडेललाई समेत देखिनेछ। चलचित्रमा बाल कलाकार पनि छन् अंकित सङ्ग्रौला र एन्जल राई। चलचित्रलाई केशव भट्टराई र सुशील पोखरेलले निर्माण गरेका हुन्। Kotaki Kalika Devi films, creative film production र हरिओम सिनेमेकर्सको संयुक्त ब्यानरमा निर्माण भइरहेको चलचित्रलाई सञ्जय लामाले खिचेका हुन्।
यात्राको यो पोस्टर रिलिज पछि अब लागौँ अर्को स्टोरीतर्फ। फेब्रुअरी 14 अर्थात् भ्यालेन्टाइन्स डे, नेपालीमा भन्नुपर्दा प्रेम दिवस। लभबर्ड्सहरूको लागि साँच्ची नै यो डे स्पेसल डे हुन्छ। यही टाइटलमा एउटा नेपाली चलचित्र बनिसकेको छ, त्यो पनि रियल लाइफ लभबर्ड्स आयुष्मान देशराज जोशी र प्रियङ्का कार्कीको साथमा। यो चलचित्रको भर्खरै मात्रै एउटा गीत रिलिज भएको छ, हेरौँ यो रिपोर्ट।
प्रेम सम्भवतः चलचित्रमा सबैभन्दा बढी प्रयोग हुने तत्त्व हो। चलचित्र जुनसुकै जनराको किन नबनोस्, त्यसमा प्रेम मिसाइएकै हुन्छ र घुलिएकै हुन्छ। प्रेमको आफ्नै मिठास हुन्छ, आफ्नै ग्ल्यामर हुन्छ। दर्शकमा भाव आवेग पैदा गर्न पनि चलचित्रको कन्टेन्टमा प्रेमले प्रवेश पाउँछ। अब समग्रमा चलचित्र नै प्रेममाथि बनेको छ भने के होला? जवाफका लागि भने अझै जेठसम्म कुर्नै पर्नेछ, किनभने प्रेममा आधारित चलचित्र प्रेम दिवस सोही तिथिमा प्रदर्शन हुँदैछ। चलचित्रमा प्रियङ्का कार्की र आयुष्मान देशराज जोशीको मुख्य भूमिका छ। भनिहालौँ, यी दुवै रिल मात्र होइन, रियल लाइफका पनि जोडी हुन्। उनीहरूले आपसमा इङ्गेजमेन्ट गरिसकेका छन्। यही चलचित्रको पहिलो गीत हालै सार्वजनिक भएको छ। प्रेम दिवसको तिम्रो छेउ सरू कि म बोलको गीत सार्वजनिक भएको हो।
तिम्रो छेउ सरुकीमा, तिम्रै भर परुकीमा, तिम्रो जीवनको रानी बनेर जिन्दगी जिउन
अन्जु पन्तले गाएको गीतमा महाराज थापाले शब्द तथा सङ्गीत दिएका छन्। योगेश घिमिरे निर्देशित चलचित्रमा प्रियङ्का र आयुष्मानसँगै हेमन्त बुढाथोकी, शिवशङ्कर रिजाल, उत्तम केसी लगायतका कलाकारहरूले पनि अभिनय गरेका छन्। यस चलचित्रमा प्रदीप भारद्वाजको कथा, मनिष शाह र मिलन श्रेष्ठको सम्पादन र कविराज गहतराजको कोरियोग्राफी रहेको छ।
जब जब मुस्कुराउँछु, मुस्कुराउनुको अर्थ तिमी हौ।
यो गीतको सम्पूर्ण छायाङ्कन इलाममा गरिएको छ। इलामको मनोरम दृश्यहरू कैद गरिएको गीतमा आयुष्मान र प्रियङ्काको रोमान्स देखिन्छ।
तिम्रो छेउ सरुकीमा, तिम्रै भर परुकीमा।
यता दाजु आयुष्मान देशराज जोशी चाहिँ प्रेममा अनि उता भाइ आशीर्वाद देशराज जोशी चाहिँ ब्रेकअपमा, आखिर के हो त कुरा? To find that out, let's tune into this report.
त्यसो त आयुष्मान देशराज जोशी र आशीर्मान देशराज जोशी सख्खै दाजुभाइ हुन्। रमाइलो संवेग त के परेको छ भने दुवैको लभ स्टोरी चलचित्र सार्वजनिक हुँदैछ। आयुष्मान अभिनीत चलचित्र हो प्रेम दिवस, आशीर्मान अभिनीत the breakup. दुई दाजुभाइ मध्ये एकजना प्रेमको र अर्को ब्रेकअपको कथा बोकेर आउँदैछन्। कुरा गरौँ द ब्रेकअपको।
लभ स्टोरीमा अब मान्छेहरूले एक्सपेक्ट पनि गर्दैन, ए यस्तो स्टोरी छ, यस्तो स्टोरीमा बेस्ड छ भनेर।
या,
किनभने I think अलिकति सकमा नि पर्छ होला मान्छेहरू यो स्टोरी थाहा पाउँदाखेरि, because usually यो हुँदैन।
त्यस्तो त्यस्तो रोना धोना जस्तो छैन।
यो अब मोडर्न डे एन्ड एजकै love स्टोरीमा बेस्ड छ कि।
It's more like modern love story.
Yeah, so I think त्यो टेस्ट चाहिँ डिफ्रेन्ट पाउनुहुनेछ।
Yeah.
अब लभ स्टोरी त बेसिकली अब सेम नै हुन्छ होइन, हिरो हिरोइनहरू अब लभमा पर्छ, त्यस्तो त्यस्तो हुन्छ त्यो होइन, त्यो सबैजना थाहा छ। बट then यो चाहिँ स्टोरी चाहिँ डिफ्रेन्ट छ।
उसले भनेअनुसार it's a romantic comedy movie होइन। अनि यसमा चाहिँ I think अडियन्सहरूले अलिकति डिफ्रेन्स पाउनुहुन्छ होला अरू चलिरहेको रोमान्टिक मुभीहरूभन्दा होइन। We try to do a bit different kind of story. अनि हेमराज दाईको मुभीहरू जहिले नै राम्रो हुन्छ, सो त्यही पाउनुहुनेछ। अनि yeah, lots of fun, laugh, रमाइलो स्टोरी छ, सो या।
हेमराज विशी निर्देशित यो चलचित्रको हालै ट्रेलर सार्वजनिक भएको छ। ट्रेलरले आकर्षक पृष्ठभूमिमा दुई वैशालु जोडीको प्रेम र रोमान्सलाई देखाएको छ। नाम ब्रेकअप भनिए पनि चलचित्रको ट्रेलरले ब्रेकअपको छनक दिँदैन। यसमा लभ रोमान्सले नै बढी ठाउँ पाएको छ।
मैले तिमीलाई पहिले भनेको थिएँ, no emotional attachment and no love, तर एक्ज्याक्टली त्यही भयो। त्यसैले मैले डिसाइड गरिसकेँ, अबदेखि हामी एकअर्कालाई नभेट्ने।
हेरौँला म जस्तो केटा पाउँछु कि पाउँदैन।
चाहिएको पनि छैन।
टेलरमा आशिर्मानसँग नायिका शिल्पा मास्केको रोमान्स देखाइएको छ। यसमा अर्का कलाकार रेमन दास श्रेष्ठलाई पनि देख्न सकिन्छ। अस्ट्रेलियाको पृष्ठभूमिमा दृश्याङ्कन गरिएको ट्रेलरमा चलचित्रको कथा कति चुइएको छ।
I think modern love story भन्दाखेरि कस्तो हुन्छ भने पहिला हामीले लभ स्टोरिजहरू हेर्दाखेरि कस्तो हुन्थ्यो भने प्यारेन्ट्सको अप्रुभल चाहिन्थ्यो, अनि अप्रुभल भएन भने भाग्थ्यो त्यो केटा र केटी, या टिपिकल।
It's more typical भनौँ न।
तर यो मोडर्न एज चाहिँ कस्तो छ भने independent छ क्यारेक्टर्स हुन्छ नि, मोर आजकलको युथहरूलाई रिलेटेबल छ कि।
It's more in
चलचित्रमा आशिर्मान, शिल्पासँगै रेमन दास श्रेष्ठ, इच्छा कार्की, सरोज खनाल लगायतका कलाकारको पनि अभिनय रहेको छ। कथा र पटकथा पनि निर्देशक बीसीकै रहेको छ। The breakup love story जनरामा निर्माण गरिएको छ।
मेरो जिन्दगी तिमीमा नै मेरो हर खुसी, सधैँलाई सधैँलाई।
यस चलचित्रलाई रूपक थापा, दीपक खतिवडा, रेणु राणा र निर्देशक बीसीले संयुक्त रूपमा निर्माण गरेका छन्। नरेन्द्र मैनालीको छायाङ्कन रहेको चलचित्रलाई सुरेन्द्र पौडेलले सम्पादन गरेका हुन्।
फेरि भेट हुन्छ कि हुँदैन, फेरि भेट हुन्छ कि हुँदैन, नगर दोमना माया लागेको होइन नभन।
मुभी the ब्रेकअपको यो ट्रेलर तपाईहरुलाई कस्तो लाग्यो? प्लिज कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। अहिलेको लागि भने पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। For more information stay tuned. Welcome back to the show. This is Rajat Pat and I'm Sanju. अब लागौँ अर्को स्टोरीतर्फ। हामी कहाँ हरेक हप्ता नयाँ नयाँ चलचित्रहरू प्रदर्शनमा आउने गर्छन्, तर प्रदर्शनमा आउनभन्दा अगाडि थुप्रै फिल्म्स रिलेटेड इभेन्ट्सहरू गर्ने गरिन्छ, जस्तै कि movie announcements, red carpet premieres, song launch, trailer release, poster release, etcetera etcetera. Events पनि यस्तो धुमधामका साथ गरिन्छ कि लाग्छ चलचित्र सुपर हिट हुन्छ, तर भव्यभन्दा भव्य इभेन्ट्स गरिएको चलचित्र पनि फ्लप हुन्छ। आखिर किन चल्दैन त नेपाली चलचित्रहरू? हेरौँ यो रिपोर्टमा।
गएको शुक्रबार सार्वजनिक भएको चलचित्र गरुड पुराण हेरेर धेरैले टिप्पणी गरे, छ्या कस्तो चलचित्र। ट्रेलर हेरिरहँदा दर्शकले यस चलचित्रबाट केही आशा गरेका थिए, कम्तीमा औषध व्यापार गर्छ भन्ने अपेक्षा पनि थियो, तर त्यसो भइदिएन। चलचित्रमाथि अनेक किसिमका टीका टिप्पणी भए। कतिपयले यस चलचित्र पुरा समय हेर्न नसकिने भनेर समेत आलोचना गरे। खास गरी भद्दा एवं दुई अर्थी संवादमाथि धेरैले नाक खुम्चाए। 2 घण्टा 3 मिनट लामो चलचित्रलाई सुभाष कोइरालाले निर्देशन गरेका हुन्। यसमा नाजिर हुसेन, प्रियंका सिंह ठकुरी, कर्मा शाक्य लगायतको अभिनय रहेको छ। यसअघि अर्को कमेडी चलचित्र सार्वजनिक भएको थियो। चलचित्रको नाम थियो चौका दाउ। सन्तोष पन्त, रविन्द्र झा, विल्सन विक्रम राई लगायत हास्य कलाकारको जमघट रहेको चलचित्रलाई पूर्णेन्द्र झाले निर्देशन गरेका थिए भने संगीतकार शम्भुजित बास्कोटाले बनाएका थिए। यो चलचित्रले हललाई हाँसोले गुन्जायमान बनाउँछ भन्ने धेरैको अपेक्षा थियो, तर टिकट काटेर हलमा प्रवेश गरेका दर्शकलाई अँध्यारो अनुहार बनाएर फर्कन बाध्य तुलायो। चलचित्र चौका दाउ चौपट भयो। गोपीकृष्ण मुभिजले बनाएको र प्रदीप खड्का स्टार रोजको कुरा गरौँ वा कृष्ण धारावासीको चर्चित कथा झोलामाथि चलचित्र बनाएर स्याबासी पाएका यादव भट्टराईको भोर एक दिन पनि हलमा टिक्न गाह्रो भयो। कतिसम्म भने चलचित्र भोरले त फर्स्ट सोमा समेत दर्शक पाएन। नेपाली चलचित्रको यो हरिबिजो केलाउँदै जाने हो भने लामै फेरिस्ता तयार हुन्छ। धेरै टाढा जानै पर्दैन, गत पुस महिनाको आँकडा मात्र नियाले पुग्छ। जसै चिसो मौसम सुरु भयो नेपाली चलचित्रको बजार पनि खुम्चियो। निखिल उप्रेतीको भिलेनको कुरा गरौँ वा त जयश्री धामको, सबै चलचित्र नराम्ररी चिप्लियो। निखिलले दक्षिण भारतीय शैली शिरोधर गर्दै बनाएको भिलेन कहिले हलमा लाग्यो र कहिले उत्रियो भनेर दर्शकले भ्याउनै पाएनन्। चलचित्रमा निखिलसँगै निशा अधिकारी, शिल्पा पोखरेल लगायतको अभिनय थियो। सोही अवधिका सार्वजनिक भएको जयश्री दामले न दाम कमायो न नाम। चलचित्रबारे दर्शकले कुनै भ्याउने पाएनन्। चलचित्रको प्रचारको लागि भन्दै 15 मिनटको दृश्य युट्युबमा राखेको यो चलचित्रले दर्शकलाई 15 मिनटसम्म टिकाउने सामर्थ्य समेत जुटाउन सकेन। जेसुकै होस् नामक चलचित्र पनि नाम अनुसार जेसुकै भयो। पछिल्लो समय प्रदर्शित अधिकांश नेपाली चलचित्रको दशा यस्तै भयो। कुनै पनि चलचित्रले हलमा दर्शकलाई टिकाउन वा रिझाउन सकेन। शुक्रबार सार्वजनिक भएको चलचित्रले शनिबारसम्म पनि हलमा आफूलाई टिकाउन हम्मे पर्यो।
कति चलचित्र आए कति गए, दर्शकले कुनै भ्याउने पाएनन्। हाँस उठ्दो चाहिँ के भने हलमा हावा खाएको चलचित्रले पनि तामझामका साथ सक्सेस पार्टीको आयोजना गर्यो। यसमा भने चलचित्र निर्माण टिमको निहित स्वार्थ देखियो। खास गरी डिजिटल र ओभरसिज मार्केटका लागि उनीहरूले यस किसिमको फन्डा अपनाएको पाइयो। छक्का पन्जा 3, इन्टु मिन्टु लन्डनमा, नाइ नभन्नु ल 5, जय भोले र प्रसादले आशाजनक व्यापार गर्यो पछिल्लो अवधिमा। व्यावसायिक हिसाबले दीपक दिपाको छक्का पन्जा अग्र पंक्तिमा देखियो। एक खबरले जनाए अनुसार सर्वाधिक कमाई गर्ने चलचित्रको व्यापार 1.5 करोडको हाराहारीमा छ। यस हिसाबले हेर्ने हो भने हाम्रो बजारले सफल भनिदिएको चलचित्रले पनि आफ्नो लागत उठाउन मुस्किल रहेछ, किनभने अहिले एउटा चलचित्रको बजेट करोड रुपियाँ हाराहारीमा छ। अब यही हिसाब किताबले हेर्ने हो भने असफल भनिएका चलचित्रको हालत कति टिठ लाग्दो होला। प्रश्न के छ भने यस बीचमा जे जति चलचित्र प्रदर्शनमा आए ती सबैले आफ्नो लगानी पनि सुरक्षित गर्न सकेनन्, अर्थात् निर्माताको खल्ती रित्ताइदिए। आखिर किन नेपाली चलचित्र यति टिठ लाग्दो अवस्थामा पुग्यो? पछिल्लो आँकडालाई मूल्याङ्कन गर्ने हो भने नेपाली चलचित्रको बजार खुम्चँदै गएको देखिन्छ। यसरी बजार खुम्चनुमा एकमात्र कारण छैन, यद्यपि मूल कारण भनेको नेपाली चलचित्रले अँगालेको गलत बाटो नै हो। अरूको देखासिकीमा चलचित्र बनाउने ठूलो जमात चलायमान छन् अहिले। तिनै जमातले कनी कुथी बनाउने चलचित्रले दर्शक पाएका छैनन्। दर्शक नपाएका मात्र होइन, पाएका दर्शक पनि गुमाइरहेका छन्। उदेक लाग्दो त के छ भने चलचित्रलाई कुनै वस्तु बजार झैँ ठान्ने मनोवृत्ति हावी भएको छ। आफूलाई निर्देशक भन्दै यस क्षेत्रमा आउनेहरूसँग रचनात्मक क्षमता त छैन नै, अरूको चलचित्र हेरेर त्यस्तै उतार्ने चक्करले निर्माताको लगानी चौपट बनाइदिएका छन्। विश्लेषकहरू भन्छन् नेपाली चलचित्र बजारमुखी भयो र त्यही कारण अहिले यसले बजार गुमायो। बजारलाई मात्र ध्यानमा राखेर यस्तो चलचित्र चल्छ होला भनी अनुमानको भरमा चलचित्र बनाउने हचुवा शैलीले दर्शक भड्काइरहेको छ। छक्का पन्जा श्रृङ्खला चले यता अधिकांश चलचित्र त्यस्तै हाँस्य जनड्रामा बनाउने अचम्मको लहर चलेको छ। यही लहरले नेपाली चलचित्रलाई उधो गतिमा धकेलेको छ। चलचित्र भनेको निर्देशकले गर्ने परिकल्पनाको एक रचनात्मक उत्पादन हो। यसका लागि निर्देशकमा रचना शिल्प, कल्पना शक्ति, प्राविधिक गुण, मानवीय चेत जस्ता अनेक गुण हुन आवश्यक छ। साथै निर्देशकले एउटा पुरा टिमलाई आफ्नो काममा निपुणताका साथ खटाउनु पर्ने हुन्छ। तर अहिलेका निर्देशकमा यस्तो गुणको सर्वदा अभाव छ। चलचित्र खासमा टिमवर्क नै हो। निर्देशकदेखि सम्पादकसम्मले यसमा अहम भूमिका खेल्नुपर्ने हुन्छ। तर हामी कहाँ चलचित्र निर्माणका लागि राम्रो टिमवर्क पनि देखिँदैन। चलचित्र किन चलेन, किन कमजोर भयो, यसमा अनेक तर्कहरू आउने गर्छन्। कोही भन्छन् बजेटले भ्याएन, कोही भन्छन् कन्टेन्ट भएन, कोही भन्छन् अभिनय भएन त कोही भन्छन् पब्लिसिटी भएन। तर नभएको वा नपुगेको कुरा भनेको चलचित्रप्रतिको समर्पण, विषयको गहिराई र चलचित्र निर्माणको ज्ञान नै हो।
नेपाली चलचित्रको यो रिपोर्टपछि अब लागौँ अर्को स्टोरीतर्फ। हामी कुनै पनि कार्य थालनी गर्नभन्दा अगाडि शुभ साइत हेर्ने गर्छौँ र त्यसका लागि हामी ज्योतिष कहाँ पुग्ने गर्छौँ, तर यहाँ त ज्योतिषले नै शुभ लाभ ल्याउँदैछन् रे।
ज्योतिषी कस्तो हुन्छ वा हुनुपर्छ यसको कुनै सर्वमान्य जवाफ छैन, किनभने ज्योतिषी एक पेसा हो जसलाई जो कोहीले अपनाउन सक्छन्। तर हाम्रो समाजले देख्दै र झेल्दै आएको ज्योतिषीको रूप फरक छ। अहिले त्यही पुरातन मानक भत्काउँदै चमक धमकपूर्ण जीवनमा घुलमिल हुँदैछन् ज्योतिषीहरू। त्यति मात्र होइन, ग्ल्यामर क्षेत्रमा समेत उनीहरूको उपस्थिति देखिन थालिएको छ। उदाहरण हुन् ज्योतिषी हरिहर अधिकारी।
ज्योतिषीहरू जति पनि हुनुहुन्छ, ज्योतिष शास्त्र चाहिँ नै जुन सब्जेक्ट छ त्यसलाई मुभीमा नै, मुभीको मेन स्ट्रिम चिज कहानी नै ज्योतिष शास्त्रमा स्टार्ट हुन्छ भने पछाडि यो ज्योतिषको प्रमोसनको लागि पनि हो जस्तो लाग्छ मलाई एक प्रकारले। र चाहिँ यसले यो सब्जेक्टसँग रिलेटेड छ, नराम्रो गर्दैन।
अब उनलाई एउटै विशेषणले मात्र पुकारेर पुग्दैन, किनभने उनी अब हिरोको रूपमा देखा पर्दैछन्। चलचित्र हो शुभलभ। यसमा उनीसँग नायिका क्रिस्टिन पौडेलले स्क्रिन सेयर गरेकी छिन्। ज्योतिषीले खेलेको चलचित्र चल्छ कि चल्दैन भन्ने प्रश्न एकातिर छ भने यसले अर्कोतिर स्वयं हरिहर अधिकारीको भाग्य परीक्षा पनि गर्नेछ। यसकारण यो चलचित्र उनका लागि जति अवसर लिएर आएको छ उति नै चुनौती पनि। यो चलचित्र चैत्रको तेस्रो साता सार्वजनिक हुनेछ।
तिमी तर्किन्छौ जहिलेसम्म।
अहिले यसको शीर्षक गीत भने सार्वजनिक भइसकेको छ।
साँचो कुरा हो मेरो यो, नसम्झ तिमीले गफ। तिम्रो लागि छोड्न सक्छु म दुनियाँ यो सब, तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ।
रोमान्टिक शैलीको गीतलाई अर्जुन पोखरेलले लेखेका हुन्। संगीत पनि उनैको हो। स्वर दिएका छन् निशान भट्टराईले। गीतमा हरिहर र क्रिस्टिनलाई फिचरिङ गराइएको छ। चलचित्र सन्तोष बाबु रोहनीले निर्देशन गरेका हुन्। लगानी भने धर्मराज शर्मा सुवेदीको रहेको छ।
साँचो कुरा हो मेरो यो, नसम्झ तिमीले गफ। तिम्रो लागि छोड्न सक्छु म दुनियाँ यो सब, तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ।
लागौँ रिलिजिङ मुभिजतर्फ। यस हप्ता तीनवटा नेपाली चलचित्रहरू रिलिज हुँदैछन्। हेरौँ यी चलचित्रहरूको महाभिडन्त।
आगामी शुक्रबार एकसाथ 3 चलचित्र प्रदर्शनमा आउँदैछन्। ती 3 चलचित्र मध्ये कुन अब्बल होला यसको नतिजा निकाल्ने बेला भइसकेको छैन। तर रमाइलो चाहिँ के छ भने यी 3 चलचित्र फरक ढङ्गको छ। अझ रमाइलो त के भने कमेडीको लहर चलिरहेको यो मौसममा यी 3 चलचित्र कमेडीमा केन्द्रित छैन। त्यसो त मनोज गजुरेल स्टारर चलचित्र 100 कडा 10लाई कमेडी चलचित्र भन्न सकिएला, तर यो सोसल ड्रामा जनराको चलचित्र हो। यसलाई भलै राजाराम पौडेलले बनाएका हुन्, विषयवस्तु भने भ्रष्टाचारमा केन्द्रित छ। रामशरण पाठकले निर्देशन गरेको यो चलचित्र यसकारण प्रतीक्षित छ कि यसमा पहिलो पटक मनोज गजुरेल देखिँदैछन्। मनोजले यसअघि सिल्भर स्क्रिनमा आफ्नो उपस्थिति देखाएका थिएनन्। स्ट्यान्डअप कमेडियन मनोजले 100 कडा 10बाटै चलचित्र क्षेत्रमा पाइला राख्ने संकेत देखाएका छन्। 100 कडा 10मा उनले अभिनय गर्नुका कारण चाहिँ के रहेछ, यस विषयमा मनोज यसो भन्छन्।
देशलाई मार्गनिर्देश गर्ने जुन भ्रष्टाचार जस्तो जघन्य अपराध, भ्रष्टाचार जस्तो डरलाग्दो रोगको नियन्त्रणका लागि एउटा सिनेमाले पनि एउटा सन्देश दिन सक्छ भन्ने खालको यो कथा थियो। अनि यसका निर्देशक रामशरण पाठकजीको योभन्दा पहिलाका सिनेमाहरू र उहाँले ती सिनेमामा दिनुभएको सन्देशहरू र तिनको सफलताहरू, यी सबै चिज जोडिएर मैले यो सिनेमा गरेको हो।
भ्रष्टाचारको विषयलाई लिएर बनेको चलचित्रले एक भ्रष्ट पिता र सदाचार पिता बीचको द्वन्द्व पेश गर्नेछ। 2 घण्टा लामो यो चलचित्रमा मनोजसँगै राजाराम पौडेल, अमृत ढुङ्गाना, करुणा श्रेष्ठ आदिले अभिनय गरेका छन्।
खाङ्री करा साइकृति मोर्त गाङ्री तर मित्रो तर खाङ्री करा फ्यामिली बुझ्दैन मुझे गोमलङ कुत्रेसी प्ल्याङ कि प्ल्याङ कुत्रेसी मित्र।
100 कडा 10सँग भिड्न तयार अर्को चलचित्र हो गोपी। यो चलचित्र अलि फरक शैलीको छ। यद्यपि 100 कडा 10 जस्तै सोसल ड्रामा जनराकै हो। यो चलचित्र यसकारण प्रतीक्षित बनेको छ कि यसमा विपिन कार्की मुख्य भूमिकामा छन्। विपिन हरेक चरित्रमा फरक रूपले पेश हुने कलाकार हुन्। उनले आफूलाई एक गाईपालक किसानको रूपमा कसरी पेश गरेका छन्।
विदेश कमाउन जानुभन्दा पनि देशमै कमाउन सकिन्छ भन्ने खालको चाहिँ बोकेको एउटा सोच भएको चाहिँ युवाको कथा हो, जसले चाहिँ गाई पालन विदेश नगएर गाई नै पालन गरेर स्वदेशमै केही गरौँ भन्ने भावना हुन्छ उसको।
2 घण्टा 10 मिनट लामो चलचित्रमा विपिनलाई सुरक्षा पन्त र वर्षा राउतले साथ दिएका छन्। यो चलचित्र दिपेन्द्र लामाले निर्देशन गरेका हुन्। घामपानी नामक चलचित्र निर्देशन गरिसकेका लामा यसअघि चलचित्र समीक्षकका रूपमा चिनिएका थिए। समीक्षककै रूपमा उनले थुप्रै चलचित्र चिरफार समेत गरेका छन्। यसकारण यो चलचित्र उनको निम्ति अग्नि परीक्षा हुनेछ।
8%मा लिएको लोनको इन्ट्रेस्ट थाहा नै नपाई बढेर 14% पुग्छ यार। पहिले पहिले साहुहरूले पछाडि जिरो थपेर लुट्थे, आजभोलि ब्याङ्कहरूले आफू खुसी ब्याज बढाएर लुट्छन्।
गोपी र 100 कडा 10लाई चुनौती दिँदै प्रदर्शनमा आउन लागेको अर्को चलचित्र हो रणवीर। यो एक्सन जनरामा बनेको चलचित्र हो। यसमा धमाकेदार फाइट हेर्न सकिन्छ र यसका लागि सुशील सिटौला प्रस्तुत हुनेछन्। उनीसँगै शुभेच्छा खड्का, प्रशान्त ताम्राकार, हरिहर शर्मालाई चलचित्रमा देख्न सकिनेछ। दक्षिण भारतीय मार्काको फाइट भएको यो चलचित्रलाई गोविन्द सिंह भण्डारीले निर्देशन गरेका हुन्। चलचित्रको लम्बाइ 2 घण्टा 25 मिनटको छ।
फुलगोडीको हातैले खुवाउँछु भन्थ्यौ दाइच्यौरा, साँच्चै हो कि ख्याल ख्याल सानो तिरिमिरी तिरिमिरी तिन तारा, साँच्चै हो कि ख्याल ख्याल सानो तिरिमिरी तिरिमिरी तिन तारा।
यी 3 चलचित्रसँग खास चुनौती छ आफूलाई अब्बल साबित गर्ने। यो दौडमा कसले कसलाई पछार्नेछ जवाफका लागि धेरै समय कुर्नु पर्दैन, यही शुक्रबारसम्म प्रतीक्षा गरे पुग्छ। नेपाली चलचित्र बजारमा कहिले एक पनि चलचित्र आउँदैन त कहिले एकसाथ 3 देखि 4 चलचित्र रिलिज हुन्छन्। यसपटक किन यी फिल्महरू एकअर्काका साथ भिड्दैछन् त? 100 कडा 10का मनोज यसो भन्छन्।
नेपाली माटो सुहाउँदो सिनेमा बन्यो भने चल्छ जस्तो लाग्छ मलाई एउटा। दोस्रो चिज भनेको हामीले अरूसँग तुलना गर्नु हुँदैन जस्तो लाग्छ। बलिउड, हलिउड या अरू ठुल्ठुला देशका सिने बजारहरू जस्तो हाम्रो बजार होइन। हाम्रो बजार सानो छ अनि हाम्रा दर्शक श्रोताहरू सीमित हुनुहुन्छ। बरु उहाँहरूलाई सङ्ख्यात्मक भन्दा गुणात्मक सिनेमाको खाँचो छ। त्यसो भए पनि सबै निर्माता, लगानीकर्ता, कलाकारहरू पनि सन्तुष्ट हुनुहुन्छ सफल भएपछि र दर्शकले पनि नयाँ सिनेमा पाउँछन्। तर सङ्ख्या मात्रै थपिरह्यौँ भने हामीले मलाई लाग्छ हामी आफू पनि डुब्छौँ र दर्शक श्रोतालाई पनि मनोरञ्जन दिनुबाट चुक्छौँ।
अर्कोतर्फ चलचित्र गोपी अन्य दुई फिल्मसँग जुदाउनुको कारण यस्तो रहेछ।
तेरोभन्दा मेरो राम्रो अथवादेखि के हुन्छ यसले असर गर्दैन भन्ने हिसाबले जुदाएको कुनै पनि होइन। यो चाहिँ अब डेट लिनुपर्ने हुन्छ, डिस्ट्रिब्युटरले डेट निर्धारण गर्छन् होइन, अनि यो अर्थमा चाहिँ जुदिएको छ। तर अब योसम्म उहाँहरूको पनि म सफलता कामना गर्छु दुवै फिल्मलाई।
नेपाली चलचित्र बजारको तितो यथार्थ यस्तो छ कि जति पनि चलचित्र आएका छन् धेरै डुबेका छन्। हप्तामा एउटा फिल्म होस् या दुईवटा, अधिकांश चलचित्र व्यावसायिक रूपमा असफल नै छन् भन्दा फरक नपर्ला। अब यस्तो अवस्थामा के नेपाली चलचित्र बजार तीन तीनवटा चलचित्र जुधाउने खालको छ त? यस विषयमा मनोज गजुरेल यसो भन्छन्।
बजार खोज्नुपर्छ जस्तो लाग्छ मलाई। युट्युब पनि एउटा बजार हो, विदेशमा बसेर नेपाली पनि अर्को बजार हुनुहुन्छ र हामी विभिन्न उद्देश्य बोकेर गाउँ गाउँमा, समाज समाजमा, समूह समूहमा सिनेमा देखाउन एउटा अभियानको रूपमा गयौँ भने त्यो पनि एउटा बजार हो।
अब यी तीन चलचित्र मध्ये कुन चलचित्रले बाजी मार्ला त? Anyways, it's time to wrap the show. It's me Sanju Moktan signing off. Keep on watching Rajatpat and loving Kantipur HD.